साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी डिबेन्चर के हो, यसका प्रकार, यसबाट हुने फाइदा र नेपालमा डिबेन्चरमा कसरी लगानी गर्न सकिन्छ भन्ने बारे विस्तृत रूपमा जानकारी दिनेछौँ। यदि तपाई सुरक्षित, न्यून जोखिम रहेको र स्थिर आय दिने लगानी विकल्प खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि नै हो। सर्वप्रथम कुरा गरौँ यो डिबेन्चर आखिर के हो त भन्ने बारे। डिबेन्चर भन्नाले एउटा ऋणपत्र हो जुन कुनै पनि कम्पनी वा वित्तीय संस्थाले आफ्नो दीर्घकालीन वित्तीय आवश्यकता पूरा गर्नका लागि जारी गर्दछ। डिबेन्चरमा लगानी गर्नु भनेको तपाईले कम्पनीलाई निश्चित अवधि र ब्याज दरमा ऋण दिनु हो। कम्पनीले तपाईलाई तोकिएको ब्याज दिन्छ र परिपक्वता अवधिको अन्त्यमा तपाईको लगानी फिर्ता गर्दछ। नेपालमा डिबेन्चर लगानीकर्ताहरूबीच लोकप्रिय बन्दै आएको छ किनकि यसले स्थिर ब्याज र कम जोखिम प्रदान गर्दछ। अब कुरा गरौँ डिबेन्चरका विशेषताहरूबारे। डिबेन्चरका विशेषताहरू धेरै आकर्षक छन्। सबैभन्दा पहिले यसले निश्चित ब्याजदर दिने गर्दछ, जसलाई कुपन दर भनेर नि भन्ने गरिन्छ। उदाहरणका लागि आइसिएफसी फाइनेन्स लिमिटेडले हालै 9% ब्याजदर भएको डिबेन्चर जारी गरेको छ, जसले लगानीकर्ताहरूलाई हरेक वर्ष स्थिर प्रतिफल दिनेछ। र यस 9% आइसिएफसी डिबेन्चर 2088 को सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने माथि दायाँपट्टि अहिले आई कार्डमा सो गरेको भिडियो हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ दोस्रो विशेषता बारे। दोस्रोमा रहेको छ डिबेन्चर एउटा सुरक्षित लगानी विकल्प हो, किनभने यो प्राय विश्वसनीय वित्तीय संस्थाले जारी गर्दछ। यसमा परिपक्वता अवधि पनि निश्चित हुने गर्दछ, जस्तै 5 देखि 10 वर्षसम्म। यस अवधिमा तपाईले हरेक वर्ष ब्याज पाउन सक्नुहुन्छ। र त्यसैगरी अर्को विशेषता हो डिबेन्चरलाई द्वितीयक बजारमा अर्थात् सेकेन्डरी मार्केटमा बेचेर नगदमा परिणत गर्न पनि सकिन्छ। र अब यस डिबेन्चरले कसरी काम गर्दछ त यसबारे जानौं। नेपालमा डिबेन्चरले कसरी काम गर्दछ भन्ने कुरा बुझ्दा यो स्पष्ट रूपमा वित्तीय संस्थाको लागि पुँजी उठाउने सरल उपाय हो। वित्तीय संस्थाले डिबेन्चर जारी गरेर रकम सङ्कलन गर्दछ, जुन रकम उनीहरूले आफ्ना दीर्घकालीन परियोजनाका लागि वा कर्जा व्यवस्थापनका लागि प्रयोग गर्दछन्। अब लागौं डिबेन्चरका प्रकारहरूतर्फ। डिबेन्चरका मुख्य प्रकारहरू हुन् secured debenture, unsecured debenture, convertible debenture र non convertible debenture. Secured debenture कुनै सम्पत्तिबाट सुरक्षित हुन्छ, जसले लगानीकर्ताको पैसा डुब्ने जोखिमलाई कम गर्दछ र अनसेक्युर्ड डिबेन्चर भने सुरक्षित हुँदैन र जोखिम अलिकति बढी हुन्छ। त्यसैगरी कन्भर्टिबल डिबेन्चरलाई भविष्यमा सेयरको रूपमा परिवर्तन गर्न सकिन्छ, जबकि नन कन्भर्टिबल डिबेन्चरलाई परिवर्तन गर्न सकिँदैन, तर ब्याज भने सुनिश्चित नै हुन्छ। अब कुरा गरौँ डिबेन्चर किन रोज्ने। यसको पहिलो कारण हो स्थिर प्रतिफल। बैंकको बचत खाताको ब्याजभन्दा डिबेन्चरको ब्याज दर धेरै उच्च हुन्छ। दोस्रो, यो कम जोखिमयुक्त लगानी हो, किनकि यसलाई प्राय ठूला वित्तीय संस्थाहरूले जारी गर्दछन्। र तेस्रो, डिबेन्चरले तपाईको लगानी पोर्टफोलियोलाई विविधता अर्थात् डाइभर्सिफिकेसन प्रदान गर्दछ। र चौथोमा, यो दीर्घकालीन लगानीकर्ताहरूका लागि राम्रो विकल्प बन्न सक्छ। नेपालमा डिबेन्चरमा लगानी गर्ने प्रक्रिया एकदमै सरल छ। तपाई हामीले सजिलै मेरो सेयर अनलाइन प्लेटफर्म प्रयोग गरेर वा सियासबा सदस्य प्राप्त कुनै पनि बैंक तथा वित्तीय संस्थामा गएर आवेदन दिन सकिन्छ। सामान्यतया न्यूनतम 25 इकाइ र अधिकतम तोकिएको इकाइमा रहेर आवेदन दिने व्यवस्था रहेको हुन्छ। डिबेन्चर आवेदन खुल्ने र बन्द हुने समय चाहिँ हामीले ध्यानमा राख्नु पर्दछ। डिबेन्चरले दिने मुनाफा पनि आकर्षक हुन्छ। उदाहरणका लागि यदि तपाईले 1 लाख रुपियाँ लगानी गर्नुभयो भने र कुनै डिबेन्चरले वार्षिक 9% ब्याज तोकेको छ भने यसका आधारमा तपाईले हरेक वर्ष 9,000 रुपियाँ ब्याज प्राप्त गर्न सक्नुहुनेछ। यदि सो डिबेन्चरको म्याचुरिटी पिरियड 7 वर्षको रहेको छ र तपाईले यसलाई 7 वर्षसम्म राख्नुभयो भने कुल ब्याज 63,000 रुपियाँ हुनेछ र सातौं वर्षमा तपाईको मुख्य रकम 1 लाख रुपियाँ पनि फिर्ता हुनेछ। डिबेन्चरमा लगानी गर्दा केही कुराहरू ध्यान दिनु जरुरी हुन्छ, जसमा पहिलो रहेको छ कम्पनीको वित्तीय अवस्था र यसको क्रेडिट रेटिङ अध्ययन गर्नुपर्ने हुन्छ र दोस्रो ब्याजदर र परिपक्वता अवधिलाई तुलना गर्नुपर्दछ। त्यसैगरी तेस्रोमा रहेको छ दोस्रो बजारमा डिबेन्चर बेच्ने योजना बनाउन सकिन्छ कि छैन भन्ने बारे पनि बुझ्न आवश्यक हुने गर्दछ। र साथीहरू, यो थियो डिबेन्चर बारे सम्पूर्ण जानकारी। डिबेन्चरले सुरक्षित र स्थिर प्रतिफल चाहने लगानीकर्ताहरूका लागि एक उत्कृष्ट विकल्प प्रदान गर्दछ। यदि तपाई दीर्घकालीन र कम जोखिमयुक्त लगानी खोज्दै हुनुहुन्छ भने डिबेन्चर सही विकल्प हुन सक्छ। आशा गर्दछु डिबेन्चर बारे सबै जानकारी बुझ्नुभयो होला र यो जानकारी उपयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गरी साथ दिनुहोला र भिडियो मन पर्यो भने साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला र तपाईको विचार अथवा प्रश्न रहेको छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईलाई अवश्य नै सहयोग गर्नेछौँ। आगामी दिनमा यस्तै रोचक र उपयोगी जानकारीका साथ हामी आउने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।